उत्पत्तिको पुस्तक अध्याय 35। याकूबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिमीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले शकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकूब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाकी धाई दबोरा मरी र त्यसलाई बेथेल नेरको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकुत राखे। याकूब पद्दन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्दै फुल्दै जा र संख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई तैँले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीहरूसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेथेल राखे। राहेल र इसहाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही दिन बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेलओनी राखिन्, तर त्यसका बुवाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकूबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलको चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। इस्राएल अघि बढे र तिनले मिग्दल एदेरबाट पारिपट्टि आफ्नो पाल टाँगे। इस्राएल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लासँग सुते र इस्राएलले त्यो कुरा सुने। याकूबका 12 जना छोराहरू थिए। लियातर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहुदा, इस्साखार र जुबुलुन। राहेलतर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्लातर्फका छोराहरू दान र नप्ताली। लियाकी कमारी जिल्पातर्फका छोराहरू गाद र आसेर। पद्दन आराममा जन्मेका याकूबका छोराहरू यिनै हुन्। याकूब तिनका बुवा इसहाक कहाँ मम्रे अर्थात् किरियत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसहाकले बसोबास गरेका थिए। इसहाकको जम्मा उमेर 180 वर्ष भएको थियो। तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न आए अनि तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे। उत्पत्तिको पुस्तक अध्याय 35। याकूबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिमीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले शकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकूब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाकी धाई दबोरा मरी र त्यसलाई बेथेल नेरको फलाँटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकुत राखे। याकूब पद्दन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्दै फुल्दै जा र संख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई तैँले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीहरूसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेथेल राखे। राहेल र इसहाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही दिन बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेलओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकूबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलको चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। इस्राएल अघि बढे र तिनले मिग्दल एदेरबाट पारिपट्टि आफ्नो पाल टाँगे। इस्राएल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लासँग सुते र इस्राएलले त्यो कुरा सुने। याकूबका 12 जना छोराहरू थिए। लेयातर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहुदा, इस्साखार र जुबुलुन। राहेलतर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्लातर्फका छोराहरू दान र नप्ताली। लेयाकी कमारी जिल्पातर्फका छोराहरू गाद र आसेर। पद्दन आराममा जन्मेका याकूबका छोराहरू यिनै हुन्। याकूब तिनका बुवा इसहाक कहाँ मम्रे अर्थात् किर्यत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसहाकले बसोबास गरेका थिए। इसहाकको जम्मा उमेर 180 वर्ष भएको थियो तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न आए अनि तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे। उत्पत्तिको पुस्तक अध्याय 35। याकूबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिमीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले शकेमको नजिकै भएको फलाँटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकूब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाकी धाई दबोरा मरी र त्यसलाई बेथेल नेरको फलाँटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकुत राखे। याकूब पद्दन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्दै फुल्दै जा र संख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई तैँले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीहरूसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेथेल राखे। राहेल।
र इसहाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही दिन बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेलओनी राखिन्, तर त्यसका बुवाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकूबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलको चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। इस्राएल अघि बढे र तिनले मिग्दल एदेरबाट पारिपट्टि आफ्नो पाल टाँगे। इस्राएल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लासँग सुते र इस्राएलले त्यो कुरा सुने। याकूबका 12 जना छोराहरू थिए। लेयातर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहूदा, इस्साखार र जबूलून। राहेलतर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्लातर्फका छोराहरू दान र नप्ताली। लेयाकी कमारी जिल्पातर्फका छोराहरू गाद र आसेर। पद्दन आराममा जन्मेका याकूबका छोराहरू यिनै हुन्। याकूब तिनका बुवा इसहाक कहाँ मम्रे अर्थात् किर्यत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसहाकले बसोबास गरेका थिए। इसहाकको जम्मा उमेर 180 वर्ष भएको थियो, तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न आए अनि तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे।